उहाँहरू नै रहेछ जनता पनि। र त्यो चाहिँ हामीले त्यो स्किम चाहिँ हामी मान्दिनँ, मान्ने पनि छौँ है। र ग्रामसभा चाँडोभन्दा चाँडो राखिदिनुपर्छ।
नमस्ते सम्पूर्णमा। हामी ऋषिहाट–बलुमफिल्ड समष्टिको है जनसाधारण है एउटा जनता है, र आजको दिन है 15 अगस्तको दिन चाहिँ है हामीले त यो यहाँबाट पनि चाल पाएको थियौँ, हामीलाई है बिडिओ अफिसबाट नै यो जानकारी गराएको थियो कि आज चाहिँ एउटा स्पेसल ग्रामसभा चाहिँ डाकिएको छ भनेर है। र हामी आफ्नो सबै काम छोडेर आज स्वतन्त्र दिवसको दिन पनि है हामीले आफ्नो गाउँ राम्रो हुन्छ भनेर होइन, भोलिको दिनमा स्किमले कुनै पनि गाउँमा कसै पढेको मान्छेलाई केही हुन्छ भनेर नै आजको हामी यो ग्रामसभामा आएका थियौँ। तर आइपुग्दा चाहिँ हामीले के जान्न पायौँ भन्दा चाहिँ यो ग्रामसभा चाहिँ जो इलेक्टेड प्रधान मेम्बर्सहरू छ उहाँहरूले चाहिँ बोयकट गरेको छ भनेर, जो चाहिँ लिगली पोसिबल पनि छैन है। उनीहरूको अनुपस्थिति ठिकै थियो, तर उनीहरूले जुन चाहिँ प्रकारले हामीलाई यिनै आएर होइन आज यहीँ आएर ग्रामसभाको स्पेसल ग्रामसभाको दिन उनीहरूले हाम्रै मुखमा भन्यो कि यो सभा चाहिँ हामीले बोयकट गरेको हो भनेर, जो चाहिँ लिगली पनि पोसिबल छैन है। र उहाँले आफ्नो उपस्थिति पनि दिनु भएन यो मिटिङमा। त्यो के कारण रहेछ भन्दाखेरि चाहिँ हामीले मिटिङभित्र बसेर चाल पायौँ र है यसको विस्तारण उहाँ हाम्रो यो समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ है वीरेन मुखियाज्यू, उहाँले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी तपाईँहरूलाई गराउनुहुनेछ है। अब उहाँहरूको अनुपस्थितिको कारण चाहिँ उनीहरूको सायद पर्सनल बेनिफिट के थियो होला है, हामीले चाहिँ त्यही बुझ्यौँ। किनभने अलरेडी उनीहरूले जुनमा नै एउटा ग्रामसभा गरेको रहेछ, जसमा चाहिँ जनसाधारण जनता नै है जो भोटर्स हुन्छ ग्रामसभामा एउटा इम्पोर्टेन्ट चाहिँ के हुन्छ, सबै भोटर्स चाहे त्यो जुनसुकै पोलिटिकल ब्याकग्राउन्डबाट होस् होइन, सबैलाई राखेर नै चाहिँ त्यो ग्रामसभा गरिनुपर्ने थियो। तर उनीहरू इलेक्टेड मेम्बर्स बसेर मात्रै ग्रामसभा गरेर चाहिँ उनीहरूले स्किमहरू पनि सबमिट गरेको रहेछ। त्यसको जानकारी न जनतालाई नै छ न डेभलपमेन्ट कमिटीको कोअर्डिनेटरहरूलाई नै छ। र विस्तृत रूपमा चाहिँ है हामी वीरेन मुखियाज्यूलाई चाहिँ है यसलाई अझै जानकारी गराइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु।
ल सम्पूर्णलाई है नमस्ते। र हामी आज यहाँको कारण चाहिँ मेन कुरो चाहिँ मैले जानकारी पाएअनुसार है, जुन चाहिँ हाम्रो पञ्चायत सेक्रेटरीले चाहिँ मलाई भोइस मेसेज छोड्नु भएको थियो र आज चाहिँ इम्पोर्टेन्ट ग्रामसभा छ भनेर उहाँले है भिबिजी रामजीको जुन चाहिँ स्किम छ उहाँ त्यो विषयमा उहाँले मलाई भोइस मेसेज गर्नुभएको थियो। र हामी ग्रामवासी है ऋषिहाट–बलुमफिल्ड समष्टि ग्रामवासी सबैजना भेला भएर चाल पाउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ पञ्चायत मेम्बर समिति र प्रधानले चाहिँ यो ग्रामसभा चाहिँ बाइकट गर्नुभएछ उहाँहरूले। तर यो बाइकट गर्नुको कारण ठुलो छ उहाँहरूको है। र बाइकट चाहिँ किन गर्यो भने उहाँहरूले ग्रामसभामा प्रत्येक शाखा प्रशाखामा उहाँहरूले ग्रामसभाबाट एक एकवटा काम गर्नु भएको छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा अब कतिवटा गर्नु भएको छ है। उहाँहरूलाई म चाहिँ थाहा छ यो कुरो। र काम चाहिँ कुनै ठाउँ भएको छैन। यो प्रश्न त उठ्ने नै हो, आज हामी उठाउने नै थियौँ र यो प्रश्न उठ्छ भनेर चाहिँ उहाँहरूले बाइकट गर्नुभयो, उहाँहरू बस्नु भएन। यहाँ प्रधान चाहिँ आउनु भएको थियो र हामीसँग अलिकति उहाँको डिस्कस पनि भयो र उहाँ चाहिँ आदेश मागेर हाम्रो जुन चाहिँ हाम्रो यहाँ सेक्रेटरीको आदेश मागेर उहाँ घर गइहाल्नुभयो, उहाँको वासस्थानमा फर्किहाल्नुभयो। र यो जुन अन्याय र अत्याचार भइरहेको छ ऋषिहाट–बलुमफिल्ड समष्टिको ग्राम पञ्चायत क्षेत्रमा है, र यो छिटोभन्दा छिटो एकदम ग्रामसभा राखेर, यो ग्रामसभा राख्नुको कारण चाहिँ के छ भने उहाँहरूले यो उहाँहरू नै रहेछ जनता पनि। र त्यो चाहिँ हामीले त्यो स्किम चाहिँ हामी मान्दिनँ, मान्ने पनि छौँ है। र ग्रामसभा चाँडोभन्दा चाँडो राखिदिनुपर्छ र उहाँहरूलाई हामीले एउटा जिताएर उहाँहरूलाई हामीले चेयरपर्सन बनाएर राखेको मान्छे हो। उहाँहरूले हाम्रो ग्रामवासीको कुरा सुनिदिनुपर्छ, कहाँनिर इम्पोर्टेन्ट छ त्यहाँनिर काम गर्नुपर्छ है। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु त्यो दिन चाहिँ आइदिनुपर्छ तपाईँहरू एकदमै। र त्यो दिन एकदम हामी सबैजना जति पनि भोटर्सहरू छ उहाँहरूलाई हामी त्यो ग्रामसभामा ल्याउनेछौँ। र तपाईँहरूले किन आज यो एउटा भारत देश स्वतन्त्र भएको दिन हो है 15 अगस्त, र यो दिनमा यस्तो राम्रो हाम्रो ग्रामसभा थिएछ, तपाईँहरूले किन बाइकट गर्नुभयो? यसको पनि तपाईँहरूले तुरुन्तै जवाब दिनुपर्छ। र यो कारण चाहिँ के हो, बाइकट गर्नुको कारण के हो, तपाईँहरूले यो खुलासा गरिदिनुपर्छ।
जनताको सामुने ऋषिहाट–बलुमफिल्ड समष्टिको जति पनि मेम्बर्सहरू छ है, यो ग्राम सदस्यहरू छ, उहाँहरूले किन बाइकट गर्नुभयो? प्रधान भयो है, यहाँ हाम्रो उपप्रधान हाम्रो राजेन दाजु मात्रै सामेल हुनुभएको छ हामीसँग, र अरूले चाहिँ किन बाइकट गर्यो यसको चाहिँ जानकारी दिनुहोस् भन्दै म आजलाई यति नै समाप्त। उहाँहरूले यो कुनै हाम्रो ग्रामसभा नराखिकन उहाँहरूले कतिवटा स्किम पास गर्नु भएको रहेछ र यो हामी कतै मान्दैनौँ। र आजको उपस्थितिले जुन चाहिँ तपाईँहरूले अब देख्नुहुँदैछ है भिडियो मार्फत पनि, हामी कति चाहिँ ग्रामसभा यहाँ ग्रामवासी हामी है भोटर्सहरू कति चाहिँ भेला भएको थियौँ आजको दिनमा, र उहाँहरूको अनुहार एउटा पनि छैन। यहाँ पञ्चायत मेम्बर समिति कसको पनि अनुहार छैन, यहाँ पञ्चायतको कर्मचारी भन्ने यहाँ नाम पनि छैन। र बहुत दुःख लाग्दो कुरो है, उहाँहरूले स्किम आफ्नै खुसीले पास गरेको रहेछ। र यो स्किम चाहिँ सबैले कट हुनुपर्छ। यो स्किम लागू भयो भने चाहिँ जनता मान्ने छैन। र आजको दिनमा हाम्रो सेक्रेटरी है, सेक्रेटरी हुनुहुन्थ्यो, पञ्चायत सेक्रेटरी र उपप्रधान राजेन दाजु हुनुहुन्थ्यो, र उहाँको उपस्थितिमा हामीले जुन चाहिँ ग्रामसभा गऱ्यौँ र जुन चाहिँ प्रस्ताव राखेको छौँ त्यो प्रस्ताव अनुसार चाहिँ हाम्रो पास हुनुपर्छ। एकदम हामी ग्रामवासीले यो कुरो राख्दैछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।